यो मेरो नेतृत्वमा 5 राजनीतिक दलको सहभागितामा वर्तमान सरकार गठन भएको एक वर्ष पुरा भएको छ। यस अवधिमा सरकारले मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्दै स्थानीय तहको निर्वाचन सफलतापूर्ण सम्पन्न गरेको छ। अब केही महिना भित्रमा प्रदेशसभा र प्रदेशसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। निर्वाचनको पूर्व तयारीका कामहरू समयमै सम्पन्न गर्नुपर्नेछ। निष्पक्ष, विश्वसनीय, भरपर्दो वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरालाई उच्च प्राथमिकता राखी अगाडि बढ्न म सम्बन्धित सबैलाई अनुरोध गर्दछु। आर्थिक समुन्नति, सामाजिक रूपान्तरण र सुशासनको लागि हामीले सम्पूर्ण शक्ति र सामर्थ्यका साथ काम गर्नुपर्नेछ। विकासलाई बाधा पुर्याउने विषयहरू समयमै पहिचान गरी नीतिगत तथा संस्थागत सुधारका कार्य अघि बढाउनु पर्नेछ। हामी आफैले निर्धारण गरेको लक्ष्य उद्देश्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न अझ बढी सजग हुन आवश्यक छ। आज यहाँ प्रस्तुत भए बमोजिम गत वर्षको प्रगति सुन्दा, प्रगतिको तथ्याङ्क हेर्दा हाम्रो कार्यशैली, कार्य सम्पादनमा तत्काल सुधार गरी अघि बढ्नु जरुरी देखिन्छ। कार्यान्वयन क्षमता अभिवृद्धि गरी विकासका नतिजा हासिल गर्न जनताले महसुस गर्ने गरी सेवा प्रवाहमा सुधार गर्न म मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई निर्देशन दिन चाहन्छु। 19 को महामारीको सङ्क्रमण जोखिम पुनः बढ्न थालेको देखिन थालेछ। नयाँ स्वरूपको देखा परेको यस रोगको सङ्क्रमणले हाम्रा आर्थिक र सामाजिक क्रियाकलापमा गम्भीर प्रभाव परिरहेकै थियो। नीतिको कार्यान्वयन तथा नियमन पक्षलाई बलियो बनाउँदै चालु खर्च प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। उत्पादनशीलता लगानी योग्य पुँजीको अभाव हुन नदिन काम गर्नुपर्ने हुन्छ। आगामी केही वर्षमा तीव्र आर्थिक वृद्धि हासिल गर्ने काम निकै चुनौतीपूर्ण देखिन्छ। अहिलेको प्रमुख चुनौती भनेको आर्थिक स्थायित्व काम गर्दै काम गर्दै अर्थतन्त्रका प्रमुख सूचकहरूमा क्रमशः सुधार गर्ने गरी विवेकशील आर्थिक नीति अपनाउनु गर्नुपर्ने हो। सरकारले लिने आर्थिक नीतिहरू निजी क्षेत्रलाई प्रोत्साहित गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने दिशामा निर्देशित गर्नुपर्ने हुन्छ। अर्थतन्त्रको पुनरुत्थान र विकासका लागि एकीकृत राष्ट्रिय रणनीति कार्ययोजना बनाई कार्य ल्याउनका लागि भएको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई यस विषयमा तत्काल गृह कार्य अघि बढाउन पनि निर्देशन दिन्छु। 2026 सम्म अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुन सहयोग पुग्ने र समय सीमाभित्रै दिगो विकासका लक्ष्यहरू हासिल हुने गरी विकास निर्माण कार्यक्रम कार्यान्वयनको लागि म सबैलाई बढाउनलाई सबैमा आग्रह गर्दछु। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम समितिका नीति तथा कार्यक्रमको कार्यान्वयनको समीक्षा गरी काम सुरु नभएका कार्यक्रमको हकमा तुरन्त कार्ययोजना बनाई प्राथमिकताका साथ कार्यान्वयन लैजान आवश्यक छ। यो वर्ष हामीले तय गरेको नीति तथा कार्यान्वयन विशेष ध्यान दिनुहोला। राष्ट्रिय गौरवका लगायतका महत्त्वपूर्ण अधुरा योजनाहरू समयमै सम्पन्न गर्न विशेष जोड दिन मन्त्रालयहरूलाई आग्रह गर्दछु। आर्थिक वर्षको विवरण हेर्दा व्यापार घाटा अत्यन्त उच्च रहेको देखिन्छ। यस सन्दर्भमा निर्यात प्रवर्धन र आयात व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखी काम गर्न आवश्यक छ। उच्च व्यापार घाटाको एउटा प्रमुख कारण पेट्रोलियम जन्य पदार्थको अत्याधिक उपयोग हो। तत्काल त्यसलाई ठुलो परिमाणमा घटाउन नसकिए पनि हालका दिनमा स्वदेशभित्र बढ्दो परिणामको रूपमा उत्पादन हुन थालेको विद्युतको उपयोग बढाई पेट्रोलियम पदार्थको आयात क्रमशः न्यूनीकरण गर्दै जाने सम्भावना छ। राज्यले आम नागरिकलाई उत्पादन उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय, न्यूनतम लागतमा प्रभाव हुने व्यवस्था मिलाउन आवश्यक छ। आवश्यक वस्तु र सेवाको कृत्रिम अभाव हुन नदिन, मूल्यमा मिलोमतो लगायतका आपूर्ति श्रृङ्खलामा देखा पर्ने सबै प्रकारका विकृतिलाई नियन्त्रण गर्न निरन्तर अनुगमन र नियन्त्रण गर्नु जरुरी छ। यस सन्दर्भमा अत्यावश्यक वस्तु तथा सेवाका निर्बाध आपूर्ति हुने व्यवस्था सुनिश्चित गर्न सम्बन्धी सबै ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सुरक्षाको स्थितिलाई थप सुदृढ बनाई मुलुकमा सुशासन, लगानी मैत्री वातावरण निर्माण गरी विकासको गतिलाई तीव्रता दिन आवश्यक छ। विद्यालयका छात्र छात्रालाई पाठ्य पुस्तक समयमा उपलब्ध गराउन राज्यले निःशुल्क रूपमा उपलब्ध गराउने भनी घोषणा गरेका औषधि गुणस्तरीय रूपमा सधैँ सहज तरिकाले वितरण गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा, स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न जरुरी छ। यसका लागि सम्बन्धित मन्त्रालय निकायहरूलाई ठोस कार्ययोजना बनाई अघि बढ्न निर्देशन दिन्छु। ठूला परियोजनाको निर्माण गर्दा वातावरणमा सकेसम्म कम क्षति पुग्ने दिगो विकासको लक्ष्यमा सम्झौता हुने गरी नहुने गरी व्यवस्था मिलाउन म सबैलाई अनुरोध गर्दछु। अर्को उच्च जोखिममा रहेको विपद उत्पादन पूर्वाधार निर्माणमा जोड दिन आवश्यक छ। हालको याममा बाढी पहिरोको उच्च जोखिम रहेको हुँदा विपद पूर्व तयारी प्रतिकार्यको कार्यहरूलाई प्राथमिकता राख्नमा सबै सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जलवायु परिवर्तनको असर न्यूनतम गर्न सघाउ पुग्ने गरी हरित तथा नवीकरणीय ऊर्जाको खपतलाई प्रवर्धन गर्ने गरी विकास योजनालाई अघि बढाउन सबैलाई आग्रह गर्दछु। चालु आर्थिक वर्षभित्र सम्पन्न हुने लक्ष्य दिएका विकास योजना तथा कार्यक्रमहरू तोकिएको अवधिभित्रै सम्पन्न गर्न सम्बन्धित मन्त्रालयले उचित ध्यान दिनु जरुरी छ। विकास योजना र कार्यक्रमहरूको व्यवधान रहित सञ्चालन गरी पुँजीगत खर्च वृद्धिका लागि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, विषयगत मन्त्रालयको संयुक्त रूपमा थप प्रयास गर्न आवश्यक देखिन्छ। साधन स्रोतको विनियोजन गर्दा गर्दा बुद्धिमत्तापूर्ण ढङ्गले बढी प्रतिफल प्राप्त हुने, बहुसङ्ख्यक जनता लाभान्वित हुने किसिमका कार्यक्रमलाई प्राथमिकता राख्न आवश्यक छ। राष्ट्रिय योजना आयोगले विकास योजनाहरूको कार्यान्वयनमा अन्तर्निकाय समन्वय सुदृढ प्रवाहमा बनाई समयमै आयोजना सम्पन्न गर्न थप तदारुकता देखाउन आवश्यक छ। कुनै पनि आयोजना कार्यान्वयनमा ल्याउन राम्रो पूर्व तयारी गर्नमा सबै मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। हाल स्रोत सुनिश्चितता नभएका कुनै पनि योजना कार्यक्रमलाई अघि नबढाउन पनि आग्रह गर्दछु। संहिता कार्यान्वयनका सन्दर्भमा गर्नुपर्ने बाँकी कामहरूको प्राथमिकता निर्धारण गरी प्रक्रिया अघि बढाउनु पर्नेछ। संहिता कार्यान्वयनको अनुभवबाट सिकिएका पाठलाई समेत आधार बनाई तीन तहबीचको समन्वय, पारस्परिक सहयोग र आत्मनिर्भरता थप सुदृढ तुल्याउन जरुरी छ। प्रदेश र स्थानीय तहको शासकीय क्षमता अभिवृद्धि गरी संविधानको कार्यान्वयन, विकास निर्माण, सञ्चार तथा सेवा प्रवाहमा सुधार ल्याउन सम्बन्धित मन्त्रालय आवश्यक नीति, मापदण्ड र कार्यविधि तर्जुमा गरी अघि बढ्न आवश्यक छ। भूकम्पपछिको पुनर्निर्माण सम्पन्न हुन बाँकी सबै काम समयमै सम्पन्न गर्न सम्बन्धित सबैको निकायको ध्यान आकर्षण गराउन चाहन्छु। विपद प्रभावित जनताको आवासको पुनर्निर्माण तथा राहतको कामलाई उच्च प्राथमिकता राखी अनुरोध गर्न चाहन्छु। जनशक्तिको अभावबाट प्रभावित विकास आयोजना एवं कामहरूको एकमुष्ट सम्बोधन हुने गरी आवश्यक जनशक्ति व्यवस्थाका लागि ठोस प्रस्ताव अघि बढाउनमा सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्दछु। जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको यथाशीघ्र स्वीकृति, विकास योजनाका सुरक्षा, पर्याप्त स्रोतको व्यवस्था निर्माण, सामग्रीको सहज उपलब्धता र क्षमतायुक्त जनशक्तिको व्यवस्थामा समय व्यवस्था अवस्थामा समयमै नहुँदा विकास आयोजनाको कार्यान्वयन प्रभावित हुने गरेको भन्ने गुनासो तत्काल उचित सम्बोधन गर्नु जरुरी छ। निर्णय प्रक्रियालाई छिटो, छरितो र पारदर्शी बनाउन कानुनमा जुन तहबाट निर्णय हुनुपर्ने हो भन्ने उल्लेख भएको छ, सोही तहबाट निर्णय हुनु गर्नुहोस्। जनताले हामी राजनीतिक नेतृत्व राष्ट्रसेवकहरूको कार्यशैलीलाई नजिकबाट निहालिरहेका छन्। यसमा सुधारको खाँचो छ। आवश्यक सुधारका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। आज सबै राजनीतिक नेतृत्व सार्वजनिक प्रशासनमा विकास मैत्री, सेवाग्राही मैत्री, लगानी मैत्री र मानसिकता विकास गर्न आवश्यक छ। निजी क्षेत्रको लगानी र उद्यमशीलता प्रोत्साहित हुने गरी राज्यका अनुगमन, नियमन र क्षमता सुधार गर्न खाँचो छ। नियमन गर्दा कसैलाई मनमोहरा नगरी सबैलाई निष्पक्ष तरिकाले समान र कानुन अनुरूपको व्यवहार प्रदर्शित गर्न अनुरोध गर्दछु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र संरचनामा कडाइका साथ नियमन कार्यान्वयन गर्न सबैलाई निर्देशन गर्दछु। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नतिको अवस्थामा पुगेको छ। छोटो समयमै नै विकसित राष्ट्रको स्तरमा पुग्ने हाम्रो लक्ष्य हो। यो लक्ष्य प्राप्तिको मार्गमा देखा पर्ने समस्या र चुनौतीको समाधान गर्न प्राप्त अवसरको उपयोग गर्न दोस्रो चरणको आर्थिक तथा शासकीय सुधार गर्नुपर्ने भएको छ। सुधारको योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखी म सबैलाई अनुरोध गर्न चाहन्छु। विकास योजना र सेवामा प्रवाह आउने समस्याको तत्काल समाधानका लागि प्रभावकारी व्यवस्था मिलाउन म यस कार्यालयका माननीय राज्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल सरकारका मुख्य सचिव समेतलाई आग्रह गर्दछु। प्रशासन सुधारलाई शासकीय सुधारकै एउटा अभिन्न निरन्तर प्रयासको रूपमा अघि बढाउनु जरुरी छ। यस क्रममा निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न सरकार प्रतिबद्ध छ। जनतालाई प्रत्यक्ष रूपमा सेवा प्रभाव गर्ने र स्थानीय तथा विकास आयोजनामा जनशक्तिको अभाव हुन नदिन जनशक्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाउन म सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन्छु। छिमेकी एवं अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोण महत्त्वपूर्ण मित्र राष्ट्रहरूको सम्बन्धलाई संवेदनशील रूपमा हेर्न आवश्यक छ। हामी सबैले नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर काम गर्नुपर्दछ।